को को छन् घरमा? अझै टोक्छ क्या? ओ
चार गिलास जान्छ, चार त जान्छ, चार त फरक पर्दैन, मैले थाहा।
अरू खायो भने त जान्छ नि, खाएको खाएको।
4 सेकेन्ड जति भयो। हेलो एभ्रिवान, स्याजेलो अनि नमस्ते, welcome back my YouTube channel. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आज फरक दिन फरक भ्लगको साथ उपस्थित भइसकेको छु। म विजय। आज म डुल्न जान लागेको तलतिर, यसो खेततिर पनि भनेर यसो जान लागेको तलतिर। धेरै घाम पनि लागिरहेछ। त्यस्तै हो, अब दिनमा पानी पर्दैन, अहिले घामहरू लागिरहेछ। बिहान पखतिर पानी परिरहेको छ हाम्रोतिर। तपाईँकोतिर के कसो भइरहेछ कमेन्ट गर्न नभुल्नुहोला भन्दै म चाहिँ डुलौँ भन्ने कुरो, अब खेततिर नि यसो हेरौँ पानी भन्ने कुरो भएर चाहिँ म यसो झरेको। तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब गरेको छैन भने गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी भिडियोतर्फ नै लागे। हेलो गाइस, हामी चाहिँ अहिले बारीतिर माछ छर्न लागिरहेको छ। दबाईले झार पनि मरिसक्यो। माछ छर्दै हो तपाईँहरू? ए अनि भाइ कति कमायो त नि पैसा? ड्राइभर आफै हो?
आफै घरमै हो दाइ।
एकदम ठिकै छौ नि। माछ छर्नु लाग्छ भाइले, पैसा कमाउँदैछ। अहिले चाहिँ गाउँघरमा यही सिजन चलिरहेछ, माछ छर्ने। अब कोदो रोपेर त भ्यायो होला। जोतेको चाहिँ म भिडियो गरौँला।
तपाईँले लो सेन्सिटिभिटीमा हाने कहिले?
मैले हानेको छैन।
पुरा हुन्छ नि लो सेन्सिटिभिटी।
कति कमाइ भइरहेछ भाइ?
छैन नि दाजु, खत्तम काम चलाउ सरकार नै राख्नु चलेर त्यही पनि यसो त्यो भए बेलामा आएको मात्र आउँदैन।
माछ छर्नु आएको होइन दिदी? माछ छर्नु आएको है? रोप्ने हो? के के रोप्ने हो? के के रोप्ने हो र? दिन पनि क्लियर छ आज, सफा।
पानी परेको
अब स्टार्ट हुने टाइम आइसक्यो गाडीको।
पुग्दैन, फिल्टरभन्दा मुनि छ। खै तेल ल्याउनु त।
यसले चाहिँ बारी जोत्छ। अब कति लिटर खान्छ र भाइ यसले
बिमारीले खै त हेर्नुपर्छ यार।
टोटल्ली?
3 लिटर त खान्छ होला, 4 लिटर जति।
गाडी स्टार्ट हो, एकैछिनमा जोत्दो रहेछ त। यो भनेको सजिलो यन्त्र।
4 सेकेन्ड जति भयो, यति जोतिसकेछ। 1 मिनट जति भयो होला, 4 सेकेन्ड चाहिँ होइन, 1 मिनट जति चाहिँ भयो होला जोत्दैछ। म चाहिँ अब तलतिर जान लाग्यो। अब माछ चरेको थियो अनि त्यो ट्र्याक्टरले जोतेको हेरेँ, अनि म चाहिँ अब तलतिर अब डुल्दै जान लाग्यो। तलतिर यसो देखाउँछु, भिडियो हेर्दै गर्नु होला है। अब गाउँठाउँहरू यस्तै हो, पानी परिरहेको छ, दिन साफ क्लियर छ। दिनमा चाहिँ एकदम गर्मी नै छ भनौँ। अब गाउँठाउँ यसरी नै चलिरह अहिले चाहिँ हरियाली जहाँसुकै जता पनि हरियाली मात्र नै छ भनौँ। म चाहिँ तलतिर लाग्छु, अब के हुन्छ भिडियो हेर्दै गर्नु होला है। आइपुगिसक्यो। टी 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 T T. को को छन् घरमा? अच्छा टोक्छ क्या ओ? अब यहाँनिर के छ हो?
ओ सर ठिक छु यार। कता भिडियो गर्दै कसो ए ल ल बसाउन सर यार।
ठिक छ नि। यसो घुम्दै तलतिर। हुन्छ हुन्छ सर
म नेपाली झलाएर यार घरमा यार।
है।
भुन्टिया यार धेरै आएको यार।
ए ए ए ल ल एकदमै ठिक छ अहिले भन्नु पर्ला, एकदमै ठिकै छ।
बसाउन सर। के छ त नि सर नयाँ नौलो?
यसो तलतिर जान लाग्छ घुम्दै, त्यतिकै यसो घुमघाम।
हो ए ठिक छ त।
अब के छ त नि घरमा, त्यही त हो नि।
त्यही यार सर यार घर गाउँ
डरायो रोयो। अरे भतिज नि त खालि
बज्छ नि कता त्यो भान्जो टोइलेट पो गयो क्या त्यो त तलतिर गयो होला।
हो गायब। ए को नानी हो सर?
ओ दिदीको छोरी हो यार, बुढीको दिदीको छोरी।
ए अनि कतिको छुट्टी हो त नि?
एक महिनाको सर यार जम्मा मेरो त यार, एक महिना मान्दैन सर यार।
दसैँ मान्नेहरू नमान्नेहरू किन हो यार सरजी?
खै टाइमै छैन सर यार, यस्तै हो यार। बिहान कुहिरोको टाइम सर्ट हुन्छ यार।
फाइनल्ली म चाहिँ निक्लिसकेँ त्यो घरबाट पनि। अब म चाहिँ जान लाग्यो तलतिर। अब के हुन्छ हेरौँ। अब मास रोप्दै होला सायद, जोत्या पनि रहेछ, जोताइ कडाइ छ। अब त्यही हो, घाम लागिरहेछ, मौसम क्लियर छ। तल खेत पनि खेत त रहेछ, पानी अलिक कम रहेछ। बेलौतीको याद आउँदाखेरि बेलौती छैन रहेछ। औ म चाहिँ तलतिर जानु लाग्यो फारतिर यसो घुम्नलाई। ओइस अहिले चाहिँ फारतिर धानहरू अब निकाल्ने टाइम भइसकेको छ। गाउँतिर चाहिँ यस्तो चलिरहेछ अहिले है।
ल गाइस, यहाँ बाजेले माछा मार्नु भएको रहेछ, यसो भिडियो गर्दै। खतरा परेको रहेछ माछा त यहाँ। आम्मा, उता नि पुरा झोला भरिसक्यो।
फुर्लुङ ल्याउँदैन कि मैले त।
यही खोलामा हो माछा।
खेलेको।
अझै छाप्नु भएको कि भएन त बाजे?
अहिले त थाहा छैन। गेट तिनवटा जालो हो।
टन्नै परेछ त है,
अलिअलि।
टन्नै पारेछ तिहारीमा चाहिँ माछा।
आज मनाउने भयो काका।
यो निकाल्न गाह्रो हुन्छ है।
अब योसँग कति दारू जान्छ बेलुका? कति जान्छ दारू? 4 गिलास जान्छ। 4 त जान्छ, 4 त फरक पर्दैन, मैले थाहा।
दारू खायो भने त जान्छ नि, खाएको खायो।
4 जान्छ अरे यसमा अब भन्दै हुनुहुन्छ
एउटा पिसको हिसाब हुन्छ नि यसको त, एउटा पिसले कति खाने भन्ने कुरा। चौटामा त्यो यो हुन्छ नि, ठुलो र सानो पनि भर पर्छ।
है।
थोरै खाएपछि थोरै तान्नु पऱ्यो नि त, अलिक ठुलो खाएपछि झप्पै तान्नु पर्छ दारू नि।
कहिले थाहा भयो तपाईँले? कतिखेर थाहा भयो?
ए आधा आधा घन्टामा।
म चाहिँ घुमेर फर्किसकेँ, अब टाइम पनि भइसकेको छ। पानी पनि त्यहाँको त साह्रै मिठो छ क्या यो माथिको। अब त्यो पानी खाएर म चाहिँ घरतिर लाग्छु, झन्डै लडेन। घाम चर्को लागिरहेछ, यस्तो छ 90 डिग्रीमा कसम यार, घाम पनि धेरै चर्को भइरहेछ। अब चर्को हुँदा हुँदा बावजुद पनि म अब हिँडिरहेको छु, अब घरतिर लागेको हो म चाहिँ। धानहरू यही हो, अब यसले निकाल्ने छ, अब केही समयपछि धानले बाला निकाल्ने छ है। अब अस्तिको भिडियो बलको थोरै मैले बलको भिडियो हालेको थिएँ, को कसले हेरेको छैन, नहेरेकोले गएर लाइक गरेर कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै म अब पानीतिर लागेँ। औ ढुङ्गा, गर्मी भइरहेछ यार धेरै। अब पानी पनि चिसो छ यहाँको त, फेरि डेन्जर, गर्मीमा चिसो, जाडोमा तातो यो पानी नेचुरल। केले दिएको होला यो गाई चाहिँ यस्तो तातो र चिसो हुनुमा के को ठुलो हात होला भन्नुहोस्। अब यस्तो गर्छ है, सबैले नुहाएको छ। ओ चिसो धेरै, थोरै पनि होइन, धेरै चिसो। कोही होला? छैन छैन होला। ओह गर्मी सेट, यो पानी फेरि डेन्जर चिसो छ नि यो एरियाको। यो पानी सबैभन्दा नम्बर 1 पर्छ। ओह गर्मी, हेर्नुहोस् म यता घुमेर आइसकेँ, अब लाग्नु लाग्यो। पानी खाएर म एकछिनपछि लाग्नेछु। पानी चाहिँ खतरा छ। आज भिडियो यहीँ अन्तिम गर्छु। त